स्टक एनालाइसिस सम्बन्धीको आजको यस भिडियोमा चाहिँ हाइड्रो पावर सेक्टर अन्तर्गत रहेको सिंगती हाइड्रो पावर एनर्जी लिमिटेड अर्थात् SHEL को चाहिँ एनालाइसिस गर्नेछौँ। सर्वप्रथम यसमा चाहिँ हामी टेक्निकल इन्डिकेटरहरूको चाहिँ एनालाइसिस गर्नेछौँ भने त्यसपछि चाहिँ प्राइस एक्सनको एनालाइसिसको आधारमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ र भिडियोको अन्त्यमा चाहिँ हामी यो स्टकमा चाहिँ अहिलेको समयमा बाइङ, सेलिङ अथवा होल्डिङ के गर्दा राम्रो हुन्छ त्यसको बारेमा चाहिँ जानकारी दिनेछु। त्यसैले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। इन्डिकेटरहरूको एनालाइसिस गर्ने क्रममा चाहिँ यसमा बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने अहिले चाहिँ यो स्टकको प्राइस बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड र लोवर ब्यान्डको बिचमा रहेको देखिन्छ र केही दिनदेखि चाहिँ प्राइस चाहिँ साइडवेज रहेको छ। त्यस्तै गरी 50 र 100 दिनको मुभिङ एभरेज लगाएर हेर्ने हो भने यो स्टकको प्राइसले चाहिँ अहिले 100 दिनको मुभिङ एभरेजमा चाहिँ रेजिस्टेन्स फेस गरिरहेको छ र यो दुईटै मुभिङ एभरेजको लाइनहरूभन्दा चाहिँ प्राइस माथि क्लोजिङ गर्छ भने त्यसपछि चाहिँ यो स्टकमा राम्रो मोमेन्टम आउन सक्ने देखिन्छ। त्यस्तै गरी MACD लगाएर हेर्छौँ भने MACD मा चाहिँ सेल सिग्नल नै रहेको छ, तर यसमा चाहिँ नेगेटिभ हिस्टोग्राम हेर्ने हो भने नेगेटिभ हिस्टोग्रामहरू चाहिँ क्रमशः घट्दै गएकाले चाहिँ यो स्टकमा चाहिँ एउटा पोजिटिभ साइन देखिएको छ। त्यस्तै गरी RSI लगाएर हेर्छौँ भने RSI चाहिँ 42 को लेभलमा रहेको छ, अर्थात् यो स्टक चाहिँ नन ट्रेन्डिङ जोनमा छ भन्ने कुरा चाहिँ RSI ले देखाएको छ। इन्डिकेटरहरूको एनालाइसिस हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ अझै पनि केही समय साइडवेज रहन सक्छ भन्ने कुरा चाहिँ देखिएको छ। अब भने हामी यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ। यसमा चाहिँ रेजिस्टेन्सको कुरा गर्ने हो भने 280 को लेभलमा यसका लागि स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। यहाँ हेर्ने हो भने प्राइसले चाहिँ 3 पटकसम्म यो रेजिस्टेन्सको जोनलाई ब्रेकआउट गर्ने प्रयास गरिसकेको छ भने 3 पटक नै यहाँबाट प्राइस झरेको छ र प्राइसले यो लेभललाई ब्रेकआउट गर्न सकिरहेको छैन। त्यस्तै सपोर्टको कुरा गर्ने हो भने 228 को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ सपोर्टको जोन रहेको छ। यहाँ हेर्ने हो भने प्राइसले 3 पटकसम्म पहिले पनि यो सपोर्टको जोनबाटै बढेको देखिन्छ र अहिले केही समयदेखि हेर्ने हो भने प्राइस यो लेभलमा आएकै छैन। र यसमा अझै इम्पोर्टेन्ट सपोर्टको कुरा गर्ने हो भने 245 को लेभलमा यसको इम्पोर्टेन्ट सपोर्टको जोन रहेको छ। यसमा पनि हेर्ने हो भने प्राइसले चाहिँ 3 पटकसम्म यो एरियालाई रियाक्ट गरिसकेको छ भने यो लेभललाई पनि लोवर साइडतिर ब्रेकआउट गर्न सकेको छैन। प्राइस चाहिँ यतैबाट बढिरहेको देखिन्छ र अहिले हेर्ने हो भने पनि प्राइस चाहिँ यही सपोर्टको जोनमा आएको देखिन्छ। अहिलेको समयमा चाहिँ यो स्टकमा दुईटा किसिमको सिनेरियो बन्ने देखिन्छ। पहिलो भनेको प्राइस चाहिँ यही लेभलतिरै सस्टेन भएर यताबाट बढेर जानु हो भने, दोस्रो सिनेरियो भनेको चाहिँ यहाँबाट प्राइस झर्दै आएर यो सपोर्टको जोनसम्म आउनु हो। र अहिलेको समयमा हेर्ने हो भने यो दुईटा सिनेरियोहरूमध्ये पहिलो किसिमको सिनेरियो हुने सम्भावना चाहिँ बढिरहेको देखिन्छ, जसअनुसार चाहिँ प्राइस यतै सस्टेन भएर यहाँबाट बढेर जान सक्ने सम्भावना चाहिँ बढी देखिन्छ। यदि तपाईँहरूले चाहिँ यसमा चाहिँ पहिले नै बाइङ गरिसक्नु भएको थियो भने यो लेभललाई चाहिँ प्राइसले लोवर साइडतिर ब्रेकडाउन नदिन्जेलसम्म चाहिँ यो स्टकमा चाहिँ तपाईँहरू होल्डका लागि पनि हेर्न सक्नुहुन्छ भने यदि तपाईँहरू यसमा नयाँ बाइङका लागि सोचिराख्नु भएको छ भने तपाईँहरूका लागि चाहिँ दुईटा किसिमको इन्ट्री हुनेछ। पहिलो भनेको प्राइस रहेको यही लेभलतिर बाइङ गर्नु हो भने जुन चाहिँ अलि रिस्की हुने देखिन्छ र यसमा चाहिँ दोस्रो भनेको चाहिँ यदि प्राइसले चाहिँ यो 280 को लेभललाई ब्रेकआउट गरेर जान्छ भने त्यसपछि चाहिँ यो स्टकमा बाइङका लागि हेर्न सकिनेछ। तर यो दोस्रो किसिमको इन्ट्री भनेको चाहिँ अलि महँगो हुने देखिन्छ, किनभने प्राइस यो लेभललाई ब्रेकआउट गरुन्जेलसम्म चाहिँ प्राइस धेरै माथि बढिसकेको हुनेछ। त्यसो भएको हुनाले चाहिँ तपाईँहरूलाई चाहिँ उपयुक्त कुन हुन्छ, तपाईँको रिस्क म्यानेजमेन्ट अनुसार चाहिँ तपाईँले आफ्नो लागि उपयुक्त इन्ट्री हेर्नुहोला। यदि प्राइस चाहिँ यो 246 को लेभलबाट बढेर जान्छ भने त्यसपछि यो स्टकमा चाहिँ 373 को लेभलको चाहिँ टार्गेट रहनेछ। हवस् त स्टक एनालाइसिस सम्बन्धीको भिडियो यति नै। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।